विवाहपछि किन मोटाउछन् युवती? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। दुब्लो भएका युवा युवती विवाहपछि मोटाएका हामीले देखेका छौँ। अझ साथीभाइहरू बीच त बिहेपछि त मोटाइछस् नि भन्ने प्रतिक्रिया दिने गरिएको सुनिन्छ। विवाहपछि किन मोटाउछन् त पातला मानिस, यसबारे अनुसन्धान भइरहेको छ। फ्यामिली सिस्टम एन्ड हेल्थ जर्नलमा प्रकाशित एक अनुसन्धानका अनुसार विवाहपछि थुप्रै महिला र पुरुषको तौल तेज रूपमा बढ्ने गर्दछ। यस्तै एक अन्य अनुसन्धानका अनुसार विवाहको 5 वर्षभित्र करिब 82% जोडीको तौल 5 देखि 10 किलो बढ्ने गर्दछ। विशेषज्ञका अनुसार तौल बढ्नुमा हाम्रो परिवर्तित जीवनशैली र बडी चेन्ज नै हो। विवाहपछि युवतीहरू मोटाउनुको कारण यस्तो रहेको छ। 1. हर्मोनल चेन्ज। विवाह पछिको परिवर्तित दैनिकी र जीवनशैलीका कारण शरीरमा थुप्रै हर्मोनल चेन्ज हुने गर्दछ। यो तौल बढाउनका लागि जिम्मेवार हुन सक्छ। 2. निन्द्रा नपुग्नु। विवाहपछि व्यस्त समय तालिकाका कारण थुप्रै मानिसहरू पर्याप्त निदाउन पाउँदैनन्। अध्ययनका अनुसार दैनिक 7-8 घण्टा राम्रोसँग नसुत्दा शरीरको मेटाबोलिजम कम हुने गर्दछ, जसले तौल बढ्ने गर्दछ। 3. तनाव। विवाहपछि जीवनमा आएको परिवर्तनका कारण मानिसहरू तनावमा हुन्छन्। यस्तो अवस्थामा भोक बढाउने हर्मोनको लेभल बढ्ने गर्दछ, जसले तौल बढ्ने गर्दछ। 4. सोचमा परिवर्तन। मानिसहरू विवाह पहिले राम्रो देखिनका लागि आफ्नो डाइट र फिटनेसमा पुरा ध्यान दिने गर्दछन्, तर विवाहपछि जीवनशैलीमा परिवर्तन हुने भएका कारण यस्ता कुराहरू छुट्ने गर्दछ, जसले तौल बढ्दछ। 5. दैनिकीमा परिवर्तन। एक्लै हुँदा आफूलाई फिट राख्नका लागि पर्याप्त समय निकाल्न सकिन्छ, तर विवाहपछि प्राथमिकतामा परिवर्तन हुन्छ। मानिसहरू व्यायामको लागि समय निकाल्न सक्दैनन्। शारीरिक रूपमा निष्क्रिय हुने भएका कारण तौल बढ्ने गर्दछ। 6. उमेरको असर। आजकल धेरैजसो मानिस 28 देखि 30 वर्षसम्ममा सेटल भएपछि विवाह गर्दछन्, जबकि अध्ययनका अनुसार 30 वर्षपछि हाम्रो शरीरको मेटाबोलिजमको रेट कम हुन्छ, जसका कारण तौल बढ्दछ। 7. आउटिङ। विवाहपछि हनिमुन जाँदा बाहिरको खाना साधारण हुन्छ। यसका साथै धेरैजसो जोडी विकेन्ड र आउटिङ भन्दै बाहिर खाना खान रुचाउँछन्। यी हाई क्यालोरी खाना तौल बढाउनको लागि जिम्मेवार हुन्छन्। 8. डाइटमा परिवर्तन। विवाहपछि आफन्तकोमा जानुपर्ने रीतिरिवाज हुन्छ, जहाँ धेरैजसो हेभी खाना हुने गर्दछ। धेरै जोडीको खाना खानको लागि निश्चित समय पनि हुँदैन, यसले तौल बढ्दछ।